हुन्छन् उनी दङ्ग। नारायण राम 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 हुन्न रुवाउन।
यहाँ पुरै खाली गरिदिउँ न, अलि यता यता आइदिउँ।
यहाँहरू अगाडि देखिहाल्छ।
अनि भगवान विष्णु साह्रै नै आत्तिएर कसलाई बोलाउँ कसलाई बोलाउँ हुँदा भगवान कैलाशपति शिव शङ्कर भोलानाथलाई गुहार माग्नुभयो। अनि भगवान शिवले यसो विचार गर्दा आज भगवान कमठ र नारायणलाई साह्रै विपद परेछ भनेर भगवान शिव शिवको झुके भएको पुच्छर निर्णय भएको बुढो वृषभ साँढेमाथि चढेर भूत प्रेत पिशाच मरी मसान नन्दी भृङ्गी चतुर्घाती योगिनी सँगै साथमा लिएर नारायण राम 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 आए हर। शिव शङ्कर भोलानाथ आए हर।
भगवान शिवको घाँटी निलो भयो। भगवान शिवको नीलकण्ठ भन्ने नाउँ पनि आयो। भगवान शिवलाई देख्ने पहिला एकदम सङ्कटी भयो र हिमाल पर्वतमा गएर त्रिशूलले घोपेर धर्मधारा नदी उत्पत्ति गर्नुभयो। उनै धर्मधारा नदी सूर्यकुण्ड भयो, गोसाईकुण्ड भन्ने ठुलो तलाउ बन्यो। भगवान शङ्करले दुई हातले थपेर जलपान गर्नुभयो। गोसाईकुण्ड भन्ने तलाउमा डङडङ्ग बगेर शयन गर्नुभयो।
पड्केन मामा, पड्केन। फेरि फेरि काट्छ।
नारायण हे राम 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 नाम रह्यो त्रिशूली। त्रिशूलले हानी निकालेको पानी। नारायण पठाइ मार त्यसलाई सर। अझैसम्म पनि हामी भक्तजनहरू भगवान शिव गोसाईकुण्ड भन्ने तलाउमा त्यसै डङडङ्ग लड्नु भएको छ।